नमस्कार, तपाईँ अहिले प्राइम टाइम्स टेलिभिजन हेरिरहनु भएको छ र प्राइम टाइम्स टेलिभिजनमा हरेक दिन 3 बजेदेखि 4 बजीसम्म समसामयिक विषयवस्तुमा केन्द्रित रहेर हामीले यो प्राइम इस्यु मार्फत कुराकानी गर्नेछौँ। धेरै भूमिका नबाँधिकन मैले आज हामी माझमा आउनुभएका अतिथि माओवादीका नेता तथा पूर्व मन्त्री गणेश शाहलाई हामीले यहाँ निम्ति आएका छौँ। सर, स्वागत छ तपाईँलाई।
ल, धन्यवाद।
मैले धेरै भूमिका किन बाँधिनँ भने अब माओवादीको यति धेरै प्रश्नहरू अहिले खडा भएको छ जुन अस्ति निर्वाचन आयोगमा पूर्व माओवादीहरू नेताहरू त्यहाँ पुग्नुभयो र माओवादी पार्टी नै अवैध छ भनेर दाबी गर्नुभयो, निवेदन पेश पनि गर्नुभयो। त्यसैमाथि फेरि अर्को एउटा समूह गइदियो र माओवादी मेरो हो भनेर दाबी गरिदिने अवस्था सिर्जना भयो। अब मैले त्यो कारणले गर्दाखेरि भूमिका बाँधिनँ।
अब
अब माओवादीको अस्तित्व के हो? अब माओवादी नै भनेर भनिराख्ने हो अथवा त्यसलाई पनि अर्को नाम दिनुपर्ने हो अथवा तपाईँहरूको प्रक्रिया केही छ?
होइन, अब के छ भने पहिले माओवादी केन्द्र जुन छ नि, तपाईँले माओवादी भन्दाखेरि अब यहाँ माओवादी नेकपा माओवादी भनेर माओवादी केन्द्र या भनौँ न त्यो सन्दर्भमा कुरो गर्नुभएको हो। अहिले हामी माओवादी केन्द्रलाई भन्नु पर्यो भने के छ भनेदेखि अब माओवादी केन्द्रको माथि किन आक्रमण भन्छु मैले, यो आक्रमण हो, चाहे त्यसलाई को बारेमा के भन्छ जनतामा चाहिँ भ्रम सृजना गर्ने या लान्छना लगाउने होइन, त्यो कहाँबाट भएको भने कि अब माओवादीले चाहिँ केन्द्रले चाहिँ एउटा अडिग भएर खास गरी पौष 5 गते पछि जुन ओलीजीले संसद विघटन गर्नुभयो, संविधान मास्नुभयो, लोकतन्त्रलाई समाप्त गर्नेतिर गर्नुभयो, जनताको विरोधको कुरोहरू गर्नुभयो होइन, त्यसपछि चाहिँ माओवादीबाट चाहिँ चौतर्फी आक्रमण भयो।
हजुर।
किनभने माओवादीले दुईवटा स्ट्यान्ड लियो। एउटा त के हो भने ओलीजीको गलत क्रियाकलापको चाहिँ राष्ट्रव्यापी रूपमा पहिले पनि आन्दोलन गरेको संयुक्त रूपमा, अब अहिले के छ भने माओवादी केन्द्रले चाहिँ केही भनौँ न मूल रूपमा अब अगुवाई चाहिँ हामीले नि बढी गरिरहेको जस्तो देख्छ कहिलेकाहीँ, जसलाई कि ओलीजीले होइन, जुन मैले भन्न खोजेको कि त्यो गठबन्धन जुन चाहिँ 5 दलको, अब ओलीजीले सबभन्दा बढी पिरोलेको चाहिँ त्यही गठबन्धन हो। अनि त्यो गठबन्धनलाई कमजोर गर्न, त्यसमा चाहिँ फुटो डाल्न, त्यसलाई चाहिँ के भन्छ विभाजन गर्न, कमजोर गर्न चाहिँ ओलीजीसँग भएका माओवादी, किनभने कति कुरोलाई चाहिँ अब भनौँ न अहिले दिउँसो छ कि राति छ भने त प्रमाण चाहिँदैन नि। यो कुरो सबैलाई थाहा छ कि अहिले जो जो मान्छे निर्वाचन आयोगमा जानुभयो उहाँहरूले माओवादी केन्द्र पार्टी छोडेर एमालेमा गएको हो।
छोड्नु।
त्यसैले उहाँहरूले आफ्नो जुन मान्छे लिएर उहाँहरूको अहिले के छ भने एउटा अब यो नेपालीमा कहावत छ, अलि उक्ति चाहिँ नमिठो छ, त झोल खान गएको होइन, के अरे चोक्टा खान गएको झोलमा डुब्यो भने जस्तो छ नि।
चोक्टा खान गएको गुड।
अब उहाँहरू चाहिँ यहाँबाट छोडेर चट्ट मन्त्री भन्नुभएको थियो होइन, अब अहिले अदालतले गर्दा मन्त्री पद पनि रहेन। अब त्यसले गर्दाखेरि अब मन्त्री पद नभएपछि केही त गर्नु पर्यो, जनतालाई राजनीतिक गर्नुले गएर निर्वाचन आयोगमा यो चाहिँ माओवादी केन्द्र चाहिँ रहेन। यो
होइन, तपाईँहरूले यति सरल तरिकाले लिन मिल्ने विषय त होइन नि त यो। जसरी अब निर्वाचन आयोगले पनि त्यसको प्रक्रिया सुरु गरिसकेको छ। 2069 सालमा हेटौडा महाधिवेशन भइसकेपछि त्यस पछाडि 5-5 वर्षमा त तपाईँहरूले महाधिवेशन गरेर केन्द्रीय कार्य समिति अथवा सम्पूर्ण अथवा अद्यावधिक गर्नुपर्ने हो नि 5-5 वर्षमा महाधिवेशन गरेर, तर त्यो त भएको छैन नि। यो कुरा त सत्य हो नि त।
होइन, यो कुरो के भने यो सर्वोच्च अदालतको निर्णय जुन छ नि 23 गतेको निर्णयले, फाल्गुन 23 गतेको निर्णयले के गर्यो, दुई पार्टी चाहिँ दुईतिर गयो र यो 3 वर्षको अवधिलाई चाहिँ जिरो समय चाहिँ उहाँहरूले।
फागुन 23 गतेको हो। मैले ठ्याक्कै तपाईँले
त्यसैले के छ भने नि कुनै कुरोको सुरुवात के भन्छ नि, यो 3 वर्षको अवधि जुन छ नि त्यो लागू हुँदैन।
हजुर हो,
त्यसैले त्यो माने, त्यसैले तपाईँले भनेको कुरो जुन छ नि, र त्यसैले सर्वोच्च अदालतले के गरिदियो भने अहिले तपाईँले एमालेमा पनि त्यही कुरोको लिएर त यसले जे भन्नुहोस् अब त्यसलाई अब शब्द जे भने पनि अब मैले त्यसलाई चाहिँ आन्तरिक कलह भन्छु।
मैले फेरि ठ्याक्कै हो हो कलह हो
अघि धेरै कुरो अब कोही वितण्डा भन्छन्, कोही छुट्न लागे फुट्न लागे, जे भने पनि मैले चाहिँ त्यसलाई आन्तरिक कलह भन्छु।
हो
आन्तरिक कलह के हो भने सर्वोच्च अदालतले के गर्यो कि अब तपाईँहरूले चाहिँ 2 गते र 3 गतेको न झगडा हो त्यहाँ होइन, हो कि 2 गते भनेको यो बादलजी या यी सबैहरू नभएको, 3 गते भनेको उहाँहरूको भएको अवस्थामा।
हो त्यही हो, नभएको अवस्थामा
त्यसैले के हो भने यसलाई अब फेरि अर्को कुरो के हो भने म अब राजनीतिक पार्टीको कुरो गर्नुहुन्छ भने अब म आफै या धेरै हाम्रो अहिले नेताहरू छन् जतिखेर नेपालमा राजनीतिक पार्टीहरू प्रतिबन्ध थिए होइन भनौँ न हामी। अब म जसै 27 सालको 17 सालदेखि त 36 सालसम्म भन्नुहुन्छ पूर्व प्रतिबन्ध थियो, 46 सालमा आएर मात्र पार्टी चाहिँ कानुनी रूपमा खुला भएको हो।
हो
त्यसैले हामी 30 वर्ष के हो भने पार्टीको काम गर्नको लागि कसैले कानुनी कसैले असंवैधानिक या वैधानिक भन्ने कुरोको लागि छ नि जवाब के छ भनेदेखि अहिलेको अवस्थामा। त्यसैले हामीले ओलीजीको विरोधमा जुन गर्न लाग्यो के भने ओलीजीले चाहिँ अब चाहिँ हरेक कुरोमा चाहिँ तानाशाही व्यवस्था लाद्नेतिरको प्रयास गर्नुहुन्छ। उहाँले जुन जुन सिस्टमबाट जुन जुन कोणबाट भन्छौँ हामी हो कि त्यो चाहिँ अहिले जसै उहाँले लगाइदिनु भयो त्यो।
अब मैले अब सरकारको विषयको फेरि कुराकानी गरौँला।
हजुर
मैले खास गरी अहिले माओवादीकै केन्द्रकै कुरा गर्दाखेरि तपाईँले 3 वर्षको टाइम जति बेला तपाईँ र नेकपा एमाले बनेर तत्कालीन नेकपा बनेको अवस्था थियो होइन, त्यो भनेको 75 जेठ 2 गते 3 गते।
गर्नु हस् हजुर ए भनेर हो बनेको हो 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 हो
त्योभन्दा अगाडिपट्टि माओवादी केन्द्रले 2069मा हेटौडा अधिवेशन महाधिवेशन गरिसके पछाडि 2074 माघ 26 गते अन्तिम समय थियो तपाईँलाई महाधिवेशन गर्नको लागि त्यति बेला। त्यस पछाडि अब मैले फेरि त्यस पछाडि त्यति बेलासम्म पार्टीको विधानले दियो। अब 2074 माघ 26 गते तपाईँहरूको पार्टीको विधानले दिएको समय सकियो। त्यस पछाडि फेरि अब संविधानले दिएको 6 महिना बोनस भनौँ न होइन, बोनस समय सुरु भयो माओवादीको।
बन्यो हो हो
फागुन र चैत, वैशाख र वैशाखसम्म 3 महिना त्यहाँ कट्यो। त्यसपछि तपाईँहरू जेठमा गएर नेकपा बन्नुभयो। अब फेरि फागुन 23 गते यतापट्टि अहिले आमसिँदै त्यति बेलासम्मको फ्रिज भयो त्यो शून्य समय। फागुन 23 गते अदालतले के गरिदियो भन्दाखेरि फेरि माओवादीलाई बिउताइदियो।
हो।
भनेपछि चैत 23 थप 1 महिना 4 महिना भयो, वैशाख 23 5 महिना भयो, जेठ 23 6 महिना भयो। अहिले अब असार 23 पनि कटिसक्यो। अब यसमा त अवैध भन्न मिल्दैन र संविधानले दिएको समय सीमा हजुरले गरेकै तर्क अनुसार त्यो समय शून्य जो मान्ने हो भने पनि तपाईँहरूको समय त सकियो नि त।
होइन, अब यो के छ भने हेर्नुहोस्, अब दुईटा हुन्छ पोलिटिक्सको, एउटा चाहिँ कानुनी प्रावधान भयो, एउटा संवैधानिक पनि। म त्यसलाई चाहिँ अवैध चाहिँ या त्यसलाई डिनाइ गर्ने जुन तपाईँले भन्नुभयो नि त्यसलाई चाहिँ म त्यति अब यो कानुनी प्रक्रिया जुन भने यति महिना यति दिन छ नि। तर अहिले एउटा कुरो के छ भने मुलुकको राजनीतिक अवस्थामा अब तपाईँलाई थाहा छ कि कहिलेकाहीँ तपाईँले संविधानले यति भन्यो, हामी सबैलाई थाहा छ कि मुलुक अहिले कोभिडको अवस्थाबाट गुज्रिरहेछ होइन। अहिलेको अवस्थामा जनता जम्मा गरेर खालि कानुनी रूपमा लेखेर दिने हो भने हामीले सम्मेलन गर्यो यसले चुन्यो भने एउटा कुरो भयो, तर सम्मेलनको पुरा महाधिवेशनको जुन पुरा जुन छ नि त्यसको प्राविधिक पक्षहरू जुन छ नि, र यो किन यो प्रश्न उठ्यो भने मात्र हो।
हो
प्रश्न के हो भने अहिले सबैलाई थाहा कि सर्वोच्च अदालतको निर्णयपछि अहिले संसद नहुँदाखेरि संसदलाई भनौँ न अब ओलीजीले विघटन गरिदिनु हो।
विघटन
यो बेलामा चाहिँ के छ भनेदेखि राजनीतिक पार्टीहरूलाई कोभिडको बेलामा चाहिँ कुन रूपमा अगाडि बढ्ने बारेमा चाहिँ पहिले ओलीजीसँगको विरोधमा या संसदको पुनर्स्थापना या लोकतन्त्रको लागि लड्ने कि आफ्नो पार्टीको चाहिँ कानुनी हैसियत जोगाउने भनेर दुइटै होला। तपाईँले उठाएको जुन तर्क छ या प्रश्न छ त्यसको लागि पनि हामीले सायद मध्यनजर यसले नगरे होला, किनभने हाम्रो ध्यान यसले के छ भने ओलीजीको जुन गलत क्रियाकलाप छ, गैर संवैधानिक अलोकतान्त्रिक छ, त्यो चिजको विरुद्धमा लड्न चाहिँ हाम्रो अहिले सम्पूर्ण ध्यान केन्द्रित छ।
मैले खास गरी होइन हो मैले तपाईँले प्रयोग गरेको शब्दहरू दुईपटक प्रयोग गर्नुभयो, लोकतन्त्र र अलोकतान्त्रिक भनेर, लोकतन्त्रको रक्षाको लागि अलोकतान्त्रिक कदमको लागि विरुद्धमा भनेर।
हो हो हो
अनि तपाईँहरूले ओलीजीको विरुद्धमा यसरी उहाँले अलोकतान्त्रिक हुनुभयो, लोकतान्त्रिक अभ्यास गर्नु भएन, हामी लोकतन्त्र रक्षाको लागि लडिरहेका छौँ भन्ने, अनि पार्टीभित्र चाहिँ लोकतान्त्रिक अभ्यास गर्नुपर्छ कि पर्दैन?
होइन, पार्टीभित्र लोकतान्त्रिक अभ्यास गर्नुपर्छ।
के मानेमा पत्याउँ त अथवा के मानेमा पत्याउने त्यो विषय?
सुन्नु न, मैले पार्टीभित्र लोकतान्त्रिक अभ्यास गर्नुपर्दछ।
हो
पार्टीभित्र लोकतान्त्रिक अभ्यासको कुरो गर्नुहुन्छ भने जब सर्वोच्च अदालतले निर्णय गरिसकेपछि पार्टीको चाहिँ भनौँ न त्यत्रो कोभिडको महामारीको बेलामा पनि पार्टीको केन्द्रीय समितिको बैठक गरेर केन्द्रीय समितिको बैठकले चाहिँ हाम्रो चाहिँ संविधानमा कसरी संशोधन गर्ने देखि लिएर पार्टीको जुन नेतृत्वहरूको अगाडिको चाहिँ बनोटको बारेमा चाहिँ हामीले पार्टीको केन्द्रीय समितिमा छलफल निर्णय गरेर कार्यदल गठन गरेर पार्टीको कार्यदलले काम गरिरहेको छ।
के विषयमा गरिरहेको छन्? खास महाधिवेशनकै तयारी गरिरहेको छ त?
त्यो महाधिवेशन के हो त्यसमा, किनभने महाधिवेशन जानुभन्दा अगाडि के हुन्छ भने तीनटा दस्तावेज चाहिँ महाधिवेशनलाई चाहिन्छ।
एउटा राजनीतिक दस्तावेज जुन कि पार्टी अध्यक्ष प्रचण्डजीको नेतृत्वमा त्यो तयार हुँदैछ, त्यसको लेखन कुराहरू छलफल हुँदैछ कमिटी। त्यसपछि पार्टीको विधानको बारेमा कार्यदल गठन भएछ, त्यसको चाहिँ संयोजक हाम्रो हरिबोल गजुरेलजी हुनुहुन्छ, त्यो गर्दैछ। र त्यसै गरी पार्टीको चाहिँ हरेक प्रदेश अहिले भनौँ न, अहिले चाहिँ मूल रूपमा यो संहितामा गएपछि प्रदेशकोमा चाहिँ अब भनौँ एउटा प्रदेश नम्बर 2 को चाहिँ अहिलेसम्म अलिक समस्या छ। अरू प्रदेशहरूमा चाहिँ बिस्तारै अब यो महाधिवेशनको सङ्गठनात्मक जुन छ नि विधान अनुसारको चाहिँ सङ्गठना किनभने हामी होइन सङ्घीय मात्र होइन, अहिले हामी तिनवटा कुरो चाहिँ त्यहाँ हेरेका छौँ।
सङ्घीय प्रणाली अनुसार।
एउटा त संहिता हेर्ने भयो, किनभने हाम्रो तीन तहको संविधानमा त भएको हुनाले त्यो हेर्ने।
हजुर
दोस्रो के भने हामी अब पार्टीकोलाई चाहिँ समावेशी बनाउँछौँ, किनभने हिजोसम्म त्यो पार्टीको नेतृत्व चाहिँ सबै ठाउँमा मैले भने वार्ड वडादेखि लिएर केन्द्रीयसम्म समावेशी बनाउने र समावेशी बनाउँदाखेरि चाहिँ समानुपातिक पनि बनाउनु पर्यो, जसले गर्दाखेरि चाहिँ हामीले जुन तल्लो वर्गबाट जुन राजनीतिक पार्टीमा समेट्यो भनेर, त्यसैले तपाईँको यो तिनटै कुरोमा चाहिँ गृह कार्य भइराखेको छ।
हजुर सबै क्षेत्रका समेटियो नेतृत्व तहमा।
र तपाईँले अहिले उठाएको प्रश्न के हो भने अहिले जुन यो कानुनी कुरो, अब हामी यो प्रश्न उठिसकेपछि, किनभने कहिलेकाहीँ कुनै चिजलाई के भन्छ, जस्तै कङ्ग्रेसले अब मेरो वैधानिक सिद्धियो, हामी चाहिँ विशेष परिस्थितिबाट गुज्रेको, विशेष तपाईँले भने जस्तै यो विशेष परिस्थितिमा सायद कहिलेकाहीँ हुन्छ नि यो कुनै चिजलाई हामीले नदेखेको परिस्थितिले, मैले भने जब हामी एकतर्फबाट तपाईँले भने जस्तै मैले पटक पटक भने कि हामी अहिले हाम्रो पार्टीलाई कहिलेकाहीँ सङ्कट भयो मुलुकलाई भने जसै अहिले बाढी आयो सङ्कटमा कोही छ भने म बलियो छु भने आफू मात्र बाँच्ने कि कोही डुबिरहेको मान्छेलाई बचाउने हो भने अहिले देश चाहिँ सङ्कटको भुमरीमा परेको छ। लोकतन्त्र संविधान माच्ने यस्तो आन्दोलनहरूको उपलब्धिमाथि चाहिँ प्रहार भएको बेलामा हामीले चाहिँ त्यो उपलब्धिलाई चाहिँ बचाउने हो। र सँगसँगै अब यो ध्यानाकर्षण भएपछि हामीले यसको चाहिँ दुई किसिमको हुन्छ महाधिवेशन। म पनि अब भनौँ म त 50 वर्षको राजनीतिक पार्टीमा हो कि त्यो बेलामा पनि जति गरी पार्टी प्रतिबन्ध हुँदाखेरि एक किसिमको महाधिवेशन हुन्छ होइन। अब त्यसपछि विजय प्राप्त गरेपछिको चाहिँ टुडी खेलमा नअटाउने गरेर हामी जनकपुर बर्बिकामा गएर आमा
महाधिवेशन हुन्छ, नेतृत्वमा फरक अनुहार पाउँदैन है माओवादीले।
नेतृत्वमा होइन, अहिले त नयाँ अनुहार आउँछ। हेर्नुहोस् अहिले के छ भने तपाईँले माओवादी पार्टीमा के छ भने अब चाहिँ कुनै पनि पार्टीमा अबको महाधिवेशन पछि जुन जुन पार्टीको महाधिवेशन हुन्छ नि त्यसमा तपाईँले, मैले यो कहिलेकाहीँ मेरो आफ्नो अन्तर्विश्वास भन्छु, अब त्यसमा चाहिँ नयाँपन नल्याइकन आइदर त्यो पार्टीहरूको अस्तित्व बिस्तारै समाप्त भएर जान्छ।
मैले एउटा कुरा माओवादीले तपाईँले मैले हजुर हजुर
त्यो इतिहासको पानामा लेख्ने तपाईँहरू अलि समय छ पढ्नुहोला। यदि उसले नयाँपन ल्याएन, नयाँपन तिनटैमा, विचारमा, किनभने म विज्ञानको विद्यार्थीहरू जहिले पनि भन्छु के भने विज्ञान प्रविधिले ल्याएको क्रान्तिलाई चाहिँ जुन समाजमा ल्याएको परिवर्तनहरूलाई अबको राजनीतिक नेतृत्वले सम्बोधन गर्नुपर्छ। त्यसै गरी नेतृत्व जुन आउँछ महाधिवेशनपछि त्यो नयाँ नेतृत्व पनि अबको समय अनुसारको नेतृत्व भएन भने त्यो नेतृत्व चाहिँ खालि मैले पनि एउटा पार्टी चलाएको छु भन्ने मात्र हुन्छ। त्यो चाहिँ देशको जुन हामीले दुईवटा शब्द हुन्छ क्या, हामी चाहिँ समाज रूपान्तरणको लागि हिँडेको हो, रूपान्तरण ट्रान्सफर्मेटिभ गर्ने हो कि। अब साना साना परिवर्तन त भइराखेको हुन्छ, मैले राजनीतिक पार्टीले गरे नगरे पनि समाजका केही चिजहरू चाहिँ परिवर्तन भइरहेछ, तर रूपान्तरण गर्ने जुन जिम्मेवारी छ राजनीतिक पार्टीको त्यो चाहिँ अब चाहिँ के छ भने अब नयाँ नेतृत्व, किनभने तपाईँले पहिलेकै हेर्नु हो भने भनौँ न हामीले 7 सालको जुन पार्टीको नेतृत्व छ नि, जसले नेतृत्वमा रूपान्तर ल्याए, जुन पार्टी ल्याए त्यसले समाजमा चाहिँ रूपान्तरण गयो, जसले यथास्थितिमा बस्यो त्यो पार्टी र बिस्तारै चाहिँ समय दौरान चाहिँ कुनै अरूतिर गएर कि त मिस्नु पर्यो या बिस्तारै चाहिँ आफ्नो चाहिँ इतिहासको एउटा कालखण्डमा बस्नुपर्ने आवश्यकता हुन्छ।
हो। अब जस्तै माओवादीको कुरा गर्दाखेरि मैले अब एउटा यो विधानले दिएको समय कानुनी रूपमा चाहिँ अब यो बाटोतिर चाहिँ माओवादी अगाडि बढ्यो भनेर एउटा भने, तपाईँहरूले अर्कोले गरेको चाहिँ कानुन विपरीत भयो भनेर आवाज उठाउनुहुन्छ होइन?
कानुन कुरा
आफूले कानुन विपरीत गर्दाखेरि त्यो एकैछिन छोडौँ होइन, अरूले गरेको पहिला ताकौँ र त्यसपछि त्यसको विरुद्धमा आवाज निकालौँ भन्ने गरी अगाडि बढ्नु भएको छ।
होइन, यो अहिले दुईवटा अलग कुरो छ क्या तपाईँले मैले
अनि अर्को कुरो फेरि माओवादीभित्र तपाईँहरूको विधानमा छ नि अध्यक्ष र महासचिवको हस्ताक्षर पछि बल्ल जे निर्णयहरू हुन्छन् नि ती मान्ने हुने भन्ने छ। अहिलेसम्म महासचिव चुन्न सक्नु भएको छैन।
होइन, अहिलेसम्म त के छ भने पार्टीको विधान हेर्नुहोस् कस्तो छ भने अहिले हामी अन्तरिम विधानबाट चलिरहेको छ। त्यसैले एकछिन है, तपाईँले यो तपाईँसँग मैले यो कुरोमा आंशिक रूपमा सहमत पनि छु, आंशिक रूपमा असहमत पनि छु। आंशिक रूपमा सहमत के छु भने पार्टीले आधिकारिक दिने पत्रहरू जुन छ नि त्यसमा या केही त्रुटि भएको छ भने त्यसलाई सच्याउनेतिर हामी जान्छौँ। त्रुटि यदि छ भने मैले चाहिँ निर्णय भनेको त के हुन्छ भने पार्टीको निर्णयहरू केन्द्रीय समितिले गर्छ।
निर्णयमा
अब त्यसलाई चाहिँ किन पठाउने काम कहिले काहीँ के हुन्छ, जस्तै भनौँ यहाँ पार्टीको के हुन्छ भने कति निर्णयहरू अब जस्तै सम्बन्धित निकाय भन्छ नि, जस्तै तपाईँले उठाएको धेरै जसो यो केमा लागु हुन्छ भने निर्वाचन आयोगमा लागु हुन्छ मुख्य रूपमा
त होइन, पार्टी पनि दल पनि फेरि निर्वाचन आयोगसँग अलि बढी सम्बन्धित भएको कारणले गर्दाखेरि त्यही प्रश्न उठाएको।
हो, किनभने निर्वाचन आयोगमै हो। त्यसैले निर्वाचन आयोगमा अहिले पनि तपाईँले एमालेको जुन छ नि या अहिले यो समाजवादी छ नि, जसपाको छ नि पनि त्यही गएर अहिले कहीँ न कहीँ चाहिँ त्यो प्राविधिक र राजनीतिक कहिलेकाहीँ दुईवटा चिज हुन्छ क्या, एउटा राजनीतिक मात्र हुन्छ, कहिले राजनीतिक प्राविधिक किसिमले जोड्या हुन्छ। त्यसैले तपाईँले अस्ति यो हामीले केही मेयर केही यो वडा के भन्छ गाविसको अध्यक्षहरूलाई छ नि निष्कासन गर्यो, कहिले तपाईँले यो प्रदेशको सांसदहरूको निष्कासनको कुरो, कहिले पुनर्स्थापनको कुरोहरू, यो सबै राजनीतिको जुन छ नि अहिले के भने हामी एउटा राजनीतिको नयाँ परिवेशमा प्रवेश गरेका छौँ र त्यो नयाँ परिवेश अनुसार चाहिँ हामीले कति कुरोहरू पनि मैले त्यसैले सहमति र असहमतिको कुरो भने नि, आंशिक असहमति के भने हाम्रा केही पत्रहरू जुन कि निर्वाचन आयोगमा जुन विधिवत जानुपर्ने त्यो नगएको होला।
अच्छा।
अर्को के सत्यता के भने हामी चाहिँ पार्टीको चाहिँ विधिवत बैठकहरू गरेर निर्णयहरू गर्ने गरेका छौँ। त्यो निर्णयहरू चाहिँ प्राविधिक, किनभने निर्णय गर्ने अधिकार छै अध्यक्ष महासचिवको मात्र होइन, केहीहरू निर्णय गर्ने अधिकार चाहिँ केन्द्रीय समितिको हो।
होइन।
त्यो निर्णयहरूलाई पठाउने कुरोमा जुन छ नि त्यसलाई चाहिँ मैले जुन भने राजनीतिक रूपमा निर्णय गर्ने अधिकार चाहिँ पार्टीको केन्द्रीय समितिको हो।
केन्द्रीय समितिलाई छ। प्राविधिक रूपमा चाहिँ त्यहाँ बुझाउने काम चाहिँ
प्राविधिक रूपमा के हुन्छ भने त्यसलाई चाहिँ जसरी हाम्रो हुन्छ नि, जस्तो पार्टीमा नेपाल सरकारको प्रवक्ता भन्छौँ हामी होइन, त्यसै गरी निर्वाचन आयोगमा कसको सही त्यो बेलामा त्यो कहिलेकाहीँ त्यो हामीले अहिले यो कुरोको लागि एउटा कमिटी पनि पार्टीभित्र बनाएको छ कि यो जुन छ नि यो चिठी पत्रहरू जुन जुन छ नि, किनभने बिचमा त के गर्यो हामी एकीकरण भइसकेपछि तपाईँले त्यो बेलाको यदि अलिकता मलाई जति सम्झना छ कति चिठीहरू पनि जाँदाखेरि छ नि, किनभने रुलिङ पार्टी चाहिँ गयो त्यहाँ मिल्याएको छैन, फेरि भोलिपल्ट अर्को पनि पठाइदिए पनि त्यो झिकेर त्यो राखिदिन्थ्यो भने पनि हगि जुन छ नि यो। त्यसैले अहिले के छ भने अब यो प्रश्न जुन कसैले उठायो भने र उठाउनेलाई मैले तपाईँले गाली भने यो राजनीतिक रूपमा बनेको कि अरू पार्टीमा गइसकेपछि अरू पार्टीलाई चाहिँ त्यसबाट चाहिँ भनौँ उसको भनौँ मैले अघि राजनीतिमा भने नि हामी चाहिँ आन्दोलनमा भएको हुनाले आन्दोलनलाई कमजोर पार्नको लागि यस्तो चिजहरू उठाइन्छ। नभए यो काम त के हो भने राजनीतिक जसरी भनौँ न भोलि अब त्यहाँ अडिट बुझाउने पनि हुन्छ, खर्चको लेखाजोखा तपाईँको सांसदहरूको अहिले कति मन्त्रीहरूले आफ्नो खर्चको लेखाजोखा दिएको छैन भनौँ न भन्ने जुन राजनीतिक छ नि आचार संहिता छ, न्यायिक कानुन छ, यो त्यसलाई सबैलाई चाहिँ यो सबैभन्दा माथि के हुन्छ भने एउटा राजनीतिक नैतिकताको कुरो हुन्छ, पोलिटिकल मोरालिटी जुन छ नि
जस्तै अब मैले फेरि जस्तै अब राजनीतिक नैतिकताको कुरा गर्दाखेरि यहाँका मैले एउटा पार्टी मात्र अथवा एउटा कोही व्यक्ति विशेष मात्र होइन कि राजनीतिक नैतिकता यहाँ अहिले पछिल्लो राजनीतिक घटनाक्रमहरूमा कतै देखिएको छ?
हो यहीँनिर चाहिँ सम्बन्ध देखि यसमा चाहिँ धेरै त्रुटिहरू भएका छन्, उल्लङ्घनहरू भएका छन्। त्यसैले तपाईँले जसै भनौँ न यो अस्ति अहिलेकै वर्तमान प्रधानमन्त्रीको नेतृत्वको भन्नुहुन्छ भने प्रदीप गेवालीजीले मात्र त आफ्नो खर्चको विवरण दिनुभयो होइन, मन्त्रीबाट जुन कसैले दिएको छैन होइन। अब त्यसैले यो जुन अहिले त्यसैले अहिले हामी जहिले पनि राजनीतिमा म जस्तो व्यक्तिले के गर्छु भने अब चाहिँ राजनीतिक नैतिकताको हामी कहाँ अहिले खडेरी भएको देश हो यो। धेरै राजनीतिक नैतिकताहरूको हरास भएको देश हो। त्यसैले अब हरेक पार्टीभित्र चाहिँ अब चाहिँ राजनीतिक नैतिकता, हाम्रो संविधान अनुसारको काम कारबाही, नियमावली अनुसारको पत्राचार, यो जति जुन छ नि, किनभने हिजोसम्म चाहिँ हामी चाहिँ यो राजनीतिक रूपमा पार्टी चलाउँथ्यौँ भने अब चाहिँ पार्टी चाहिँ हामीले चुनाव लड्ने पार्टी, जस्तै यसले विप्लवजीलाई या जुन पार्टीलाई चुनाव लड्नु छैन नि, निर्वाचन आयोग त्यसलाई त मतलब कुरो भएन।
हो, भएन।
अब हामी चाहिँ यदि जसरी भनौँ न, हामीले त राजनीतिक रूपमा नेकपा निर्णय गर्यो नि, सर्वोच्च अदालत तिम्रो यो हुँदैन भनिदियो भनेपछि त्यो त सबै जिरो भइगयो हाम्रो।
हजुर,
भनेपछि अब
होइन, मैले राजनीतिक पार्टीहरू, दलहरू अथवा नेतृत्वहरू राजनीतिक नैतिकताको अथवा राजनीति अनुसार चल्दै जानुपर्छ अथवा कानुनी हिसाबमा चल्दै जानुपर्छ नि
होइन, यो त अबको लोकतान्त्रिक व्यवस्थामा हो भने यसले दुइटै कुरोलाई अङ्गीकार गर्नुपर्छ, एउटा राजनीतिक रूपमा पनि
भनेको यसलाई चाहिँ लुपोल बनाऊ, लुपोल जस्तै कि कमजोरी। अब कानुनी रूपमा प्रश्न उठ्यो भने यो राजनैतिक विषय हो भन्ने।
होइन। हिजो चाहिँ हामीले होइन हिजो चाहिँ हामीले कानुनी रूपमा पुरा नगरे पनि हुन्थ्यो 62 63सम्म, या अहिले हाम्रो संविधान जारी भयो
72।
2072मा, त्यसपछि हामीले राजनीतिक पार्टी सम्बन्धी ऐन छ, हामी चुनावमा छौँ, चुनावको पद्धति हामी के लियौँ, संसदीय व्यवस्था लियौँ होइन, त्यसमा चाहिँ हाम्रो समावेशी र समानुपातिक बन्यो हो कि।
हो हो
अब यसमा यदि परिवर्तन ल्याउने हो भने त्यो राजनीतिक मुद्दा भयो। तर अहिलेसम्म हामीले यही संविधान र यही कानुन मानेर चाहिँ हामी हिँडिरहेको हो।
हो
अब यही अनुसार चाहिँ हामीले अहिलेसम्मको गतिविधि जबसम्म कुनै परिवर्तन हुँदैन हामीले यही अनुसार गर्नुपर्छ। त्यसमा चाहिँ त्रुटि कमजोरी भएको छ भने हामीलाई पाउने सजाय पनि हामीले पाउनुले भोग्नले तयार हुनुपर्छ।
हो
जसै भनौँ न, भोग्ने भनेको कुन सम्बन्धित निकायले नै सजाय दिने हो।
हो। निर्वाचन आयोगले यदि तपाईँलाई अवैध हो भन्यो भने चाहिँ
निर्वाचन आयोगले भोलि उसले चाहिँ सजाय दिनुभन्दा अगाडि यस्तोमा के भन्नु स्पष्टीकरण सोध्ने पनि जरुरी छ। किनभने कहिलेकाहीँ मैले जुन भने मैले चिठी त लेखेँ केन्द्रीय समितिको निर्णयअनुसार, सही चाहिँ गराउन छुट्या हो कि अब हामीले आफ्नो विधानै फेरि परिवर्तन केन्द्रीय, किनभने केन्द्रीय समितिलाई विधान परिवर्तन गर्ने पनि अधिकार छ।
हो, फेरि समितिलाई फेरि त्यो के अरे विधानै संशोधन गरेर पनि कानुनभन्दा माथि गएर त विधान संशोधन पक्कै पनि हुँदैन होला।
होइन, के छ भने त्यहाँ के हुन्छ भने म जति कानुनको विद्यार्थी नभए पनि जति बुझ्छु त्यहाँ उनीहरूले सोध्या हुन्छ तपाईँको अब चाहिँ कानुन निर्वाचन आयोगसँग पत्राचार गर्ने व्यक्ति को हुन्छ, आधिकारिक पत्र दिने व्यक्ति को हुन्छ।
हजुर,
किन म आफै पनि पहिले पार्टीको चाहिँ म पार्टीको महासचिव होइन, म केन्द्रीय कार्यालय प्रमुख हुँदाखेरि हाम्रो पार्टीमा के त्यो निर्णय भने अब उपरान्त पार्टीको केन्द्रीय समितिको सबै सही भएको माइन्युट भएको हामी के बुझाउँछौँ त्यहाँ भने अब उपरान्त चाहिँ निर्वाचन आयोगसँगको सबै चाहिँ यो भनौँ लेखा पढी या के के छ त्यहाँ शब्द छ एउटा, त्यो सबै काम चाहिँ पार्टीका केन्द्रीय कार्यालय प्रमुख पार्टीको पोलिट ब्युरो सदस्य गणेश शाहले गर्नुहुनेछ भने पठाएपछि त्यहाँ महासचिवले आफै दिन गए पनि निर्वाचन आयोगले मान्दैन, प्रमुख भए पनि
सबै कामहरू मान्दैन, तर पहिला पहिला चाहिँ त्यो पत्र बुझाउनु पर्यो।
पहिले त्यो पत्र बुझाउनु पर्छ। त्यसैले अब हामीले पहिले के पत्र दिएको हो, अब त्यो पत्र अनुसारलाई चेन्ज गर्नुपर्ने फेरि हामीले चिठी दिनुपर्छ।
हो
अब त्यो चिठीहरूको बारेमा यो जुन तपाईँले भन्नु यो बारेमा मैले धेरै डिटेल थाहा छैन, तर मैले एउटै कुरो के भन्छु, यसलाई चाहिँ अहिलेसम्म भएको जुन तपाईँले उठाएको प्रश्नको यदि हाम्रो तर्फबाट कुनै कानुनी या भनौँ न यो त्रुटिहरू छ भने निर्वाचन त्यसले सच्याउनेतिरको पनि हाम्रो नेतृत्वले ध्यान आकर्षण भएको छ। तर जुन किसिमले यो प्रश्नहरू उठाइएछ त्यसलाई चाहिँ यदि राजनीतिक रूपमा हेर्ने हो भने मैले अघि नै यसको व्याख्या गरिसकेँ र यसको बारेमा पार्टीको चाहिँ केन्द्रीय कार्यालयले प्रेस वक्तव्य पनि जारी गरेको छ है। यो बारेमा मैले यति भन्न चाहन्छु।
हस्, हामी केही समय विश्राम लिन्छौँ।
ल,
विश्रामपछि हामीलाई हेर्दै गर्नुहोला, हामी विश्रामपछि आउनेछौँ। विश्रामपछि स्वागत छ। तपाईँ अहिले प्राइम इस्यु हेरिरहनु भएको छ र यो अहिले पछिल्लो राजनीतिक घटनाक्रम र समसामयिक विषयवस्तुमा कुराकानी हामीले माओवादीका नेता तथा पूर्व मन्त्री गणेश शाहसँग गरिरहेका छौँ। सर, विश्रामपछि पुनः स्वागत गर्छु र मैले विषयवस्तु एउटा पार्टीको मात्र भन्दा पनि अब समग्र जनता, यहाँको नेतृत्व, सरकार सबैको भूमिकाको विषयमा के भन्नुहुन्छ नि?
धन्यवाद।
साँच्चीकै यहाँका, मैले सरकार मात्र भनिनँ, राजनीतिक दलहरू, राजनीतिक नेतृत्वहरू जो जनताबाट मत प्राप्त गरे अथवा जनताबाट एक प्रकारको जनतालाई सपना देखाएर यहाँसम्म आइपुगे, राजनीति गर्दै राजनीति गर्नको लागि थप नेतृत्वमा पुग्नको लागि भनेर उनीहरूले देखाएका सपनाहरू, उनीहरूले बाँडेका आश्वासनहरू पुरा गर्न सफल भए जस्तो लाग्छ? मैले यो अहिले पछिल्लो समय मात्र जोडिनँ।
अब यो अहिले तपाईँको प्रश्नलाई मैले जवाब कसरी गरौँ भने अब सपनाहरू पनि हामी धेरै बाँट्यौँ।
हो, 2062-63 सालदेखि भनौँ न।
पहिले त के हो भने सपना 63 पछि झन् हरेक चुनावमा आयो भने हामी सपना बाँट्नमा चाहिँ नेपाली राजनीतिकहरूलाई चाहिँ विश्वमा नम्बर 1 भन्नुपर्छ भने माहिर भन्छ कि, बहुत माहिर है भन्छ कि त्यो हो।
हो हो हो
अब जनता र त्यसको लागि संरचना हुन्छ। तपाईँले कुनै सपना बाँट्नुहुन्छ भने त्यसको संरचनाको निर्माण गर्नुपर्ने हुन्छ। अब हामी एउटा संरचना त निर्माण गऱ्यौँ, त्यो के हो भने देशलाई हामी सङ्घीयता र नेतृत्वलाई समावेशी र समानुपातिक बनाउने चाहिँ एउटा चाहिँ हामीले निर्माण गऱ्यौँ। तर यो निर्माण गरिसकेपछि यिनीहरूले केही काम पनि सुरु गर्यो। तपाईँले एउटा कुरो के एहसास गरौँ भने हामी धेरै कुरो चाहिँ यो मैले एउटा अङ्ग्रेजीको उखान छ, त्यसमा चाहिँ ग्लासमा आधी पानी हो भने त्यो ग्लास आधी खाली छ कि आधी भरेको छ।
हो
अब कहिले चाहिँ हामी नकारात्मकबाट हो भने त ग्लास is half empty, सकारात्मक हो भने ग्लास आधी भरेको छ।
आधा खाली छ, आधी हो,
अब म चाहिँ पहिले तपाईँले पहिले सकारात्मक हो, त्यो आधीको सट्टा चाहिँ एक चौथाइ होला, तर त्यो भने ग्लासमा पानी चाहिँ छ।
पानी छ।
त्यो भने के हो भने नेपालको राजनीतिकहरूले यो मुलुकको पहिलेको अवस्था चाहे राणाको होस् पञ्चायत व्यवस्था हेरेपछि मुलुकलाई अब चाहिँ केन्द्रीय राज्य व्यवस्थाबाट चाहिँ सङ्घीय राज्य व्यवस्थामा लानुपर्छ।
हो
अब चाहिँ नेतृत्व पनि समावेशी र समानुपातिक बनाउनु पर्छ। गर्दाखेरि नि तपाईँले हेर्नु भने अब नेपालमा कहीँ नभएको एक तिहाई महिला सांसदहरू छौँ हाम्रो दलित जनजातिहरू भनौँ जति जे कुरो गर्छन् अझै पनि केही बाँकी होला, त्यो सुरुवात भएको छ।
हो
त्यसैले यो जुन सकारात्मक सुरुवात छ नि यसलाई नमन पराउने शक्तिहरू पनि धेरै ठुलो छ।
हो
त्यसैले यो कहिले अहिले जसरी मैले हेर्छु स्थानीय सरकार छ, सङ्घीय सरकार छ र प्रादेशिक सरकार छ, तिनैको बिचमा एउटा नदेख्ने किसिमको अहिले त्यो टग अफ वार भन्छ अङ्ग्रेजीमा, त्यो रस्सी तान्ने गर्नेहरूमा छ नि हरेकले चाहिँ अब मैले अब जस्तो कहिले यो त अब त पालिकाको अध्यक्ष भने सर्वे सर्वा भयो, गाउँ गाउँमा सिंहदरबार गयो।
हो हो हो
मैले अस्ति सिन्धुलीको एउटा ऊ हेरेको थिएँ समाचार, त्यो सडक भत्केको समाचार एउटा खुब त्यो भाइरल भएको थियो। अनि हामी जस्तोलाई चाहिँ सिंहदरबारकै अगाडि पनि यो करिब कृष्णप्रसाद भट्टराईजी प्रधानमन्त्री हुनुहुन्थ्यो, यो आजभन्दा 15-20 वर्ष अगाडिको उहाँ चाहिँ अगाडि 20 वर्षै भयो होला मोटामोटी अहिले अघि, यो 56 साल 57 सालतिरको उहाँ प्रधानमन्त्री हुनुहुन्थ्यो। यसै गरी सिंहदरबार अगाडि चाहिँ पिच उब्किया थियो क्या, अनि खुब चर्चा भएको थियो। अनि मैले त्यो समाचार के भने कि अब साँच्चीकै सिंहदरबार गाउँ पुग्या हो जस्तो लाग्यो, तर सिंहदरबारको सुरुवाती रूप के हुन्छ नि यसै गरी पिच भत्किने भनेको त्यहाँ चाहिँ अनुभवको कमी हुने, दक्षताको कमी हुने, क्षमता भन्छ नि त्यो बनाउने, अनि सबैले हातार हुने विकास देखाउने। अहिले दुईवटा छ कि अहिले त्यसमा पनि मैले स्थानीय सरकारको बारेमा एउटा पहिले भन्छु। पहिले चाहिँ मैले हाफ इम्टी र हाफ फुलबाट कुरा गर्न खोजेको भने केन्द्रीय सरकार चाहिँ एक किसिमको अलोकतान्त्रिक र तानाशाही भन्नुहोस् न या असंवैधानिक जाँदैछ भने अर्कोतिर स्थानीय सरकारले चाहिँ आफ्नो प्रयासहरू चाहिँ जारी छ। र त्यो पनि के हो भने किनभने यसको काम गत यो जुन कोरोनाको सङ्क्रमण बेलामा पनि देखियो, अहिले त्यति भएको छैन अघि। र अहिले यिनी उहाँ स्थानीय सरकारको अन्तिम वर्ष हो यो, यसपछि फेरि अर्को चुनाव आउँछ।
हो चुनाव भइहाल्छ।
त्यसैले अब यसमा को राम्रो को नराम्रो सबले आफ्नो परीक्षाको लागि चाहिँ तयारी गरिरहेको छ। त्यसैले यो चाहिँ एउटा सकारात्मक पक्ष मैले हेर्छु। यसको विरोधमा चाहिँ बोल्नेहरू पनि छन्, यो भएन त्यो गर्ने, किनभने धेरैका अधिकार खोसिएका छन्।
हो
हिजो त्यो गाउँको सडक बनाउने सिंहदरबारमा बस्ने इन्जिनियरको पनि के थियो भने हिजो कमिसन आउने पनि अलिकता कम भयो, उसले खान पाए।
अर्को मेरो भाग अर्कोले खान पाए त मलाई रिस उठ्छ नि, त्यसको गलत चिज भन्ने। अहिले दुईवटा कुरोको अर्को के छ अस्पष्टता भने हाम्रो प्रदेश सरकार र सङ्घीय सरकारको बिचको जुन छ नि त्यो चाहिँ हाम्रो चाहिँ अस्पष्टताले गर्दाखेरि चाहिँ र केन्द्रीय सरकारको सम्बन्ध बढी के छ भने केन्द्रीय सरकारको अहिले मानसिकता के छ भने जीवनले संविधानले चाहिँ तिमी सङ्घीयतामा जाऊ भन्छ, तर हाम्रो प्रधानमन्त्री ओलीजीको जुन भनौँ न एउटा सोच हुन्छ क्या नेतृत्व, किनभने उहाँ सुरुदेखि नै संहिताको पनि विरोधी हो, गणतन्त्रको पनि विरोधी हो। दुर्भाग्य के छ भने जुन मान्छे गणतन्त्रको विरोधी हो उहाँकै टाइममा पनि राष्ट्रपतिजीले हामी दुईचोटि चाहिँ राष्ट्रपति विद्यादेवीजीलाई राष्ट्रपति बनाउनु पर्यो। उहाँले बेलगाडा चढेर चाहिँ गणतन्त्र पुग्दैन भन्ने भयो।
गणतन्त्र।
त्यसैले गणतन्त्र र संहिताको जुन मर्म छ, जुन भावना छ, यो लिटरल स्पिरिट भन्छ, त्यो चाहिँ ओलीजीले कार्यान्वयन नगर्दाखेरि चाहिँ अहिले चाहिँ सरकारमा जुन मैले भने बिस्तारै त्यो ग्लास
ओलीजीलाई त्यो अवस्थामा पुर्याउन फेरि तपाईँहरूको भूमिका पनि त त्यत्तिकै होला नि, होइन र?
होइन। त्यसमा चाहिँ हेर्नुहोस्, कुनै पनि शासकलाई यो समयमा तपाईँले नियन्त्रण भन्नुहोस् या अङ्कुश भन्नुहोस्, विभिन्न शब्द छ, रेगुलेसन भन्छ, कन्ट्रोल भन्छ। अघि अब कति शब्द नेपालीमा ठ्याक्क लागु हुन्छ कि हुँदैन शब्द मैले भन्न सकिँदैन। त्यो समयमा चाहिँ हामीले पनि गर्नु नसक्ने त्यो के हो भने जनआवाज जुन छ नि, अहिले हामीले एउटा तपाईँहरूकै विभिन्न मिडियामा जनआवाज, जनसम्भाल, जनता जान्न चाहन्छन् होइन, यो सबै के हो भने हामी चुनावपछि चाहिँ जनताहरू, हामी नेपाली जनताहरू के छ भने चुनावमा एकचोटि भोट दिएपछि मेरो काम सिद्धियो, अब नेताहरू तपाईँहरू जे जे गर्नुहुन्छ भने त्यसलाई, त्यसैले अब जनतालाई के सचेत गर्नुपर्ने, भोट दिएर मात्र हामी पुग्दैन। भोट दिएपछि पनि हामी राजनीतिक नेतृत्वहरू जसलाई हामी चाहन्छौँ, चाहे स्थानीय तहको होस्, प्रदेशको होस्, सङ्घीय होस्, तिनीहरूलाई चाहिँ निगरानी गरिराख्नुपर्छ र जनताको निगरानी
निगरानी त मैले अहिले पछिल्लो समय अहिले तपाईँले सामाजिक सञ्जाल कतिको हेर्नुहुन्छ? जति पनि सामाजिक सञ्जालमा राजनीतिक नेतृत्वप्रति अहिले र पछिल्लो यो कोभिडको महामारीका बीच, बाढी पहिरोको यो सङ्कटको समयको बिचमा भएका यी राजनीतिक खिचातानी छ नि, यसलाई त जनताले राम्रो मानेका त पक्कै पनि छैनन्।
हो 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 हो
ती त्यहाँ लेखेका स्टाटसहरूले देखिन्छ होइन।
हो माने छैन, हो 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 त
त्यस पछाडि अब जति बेलासम्म चुनावमा नेता पुग्दैन अथवा त्यहाँ टिकट पाउँदैन अथवा टिकट पाइसकेपछि चुनाव जित्दैन, त्यो अवस्थासम्म आइपुग्दाखेरि मैले थोरै जोडेँ, त्यो बेलासम्म आइपुग्दाखेरि जनताको प्रिय हुन्छ, चुनाव जितेर गइसक्छ नि, त्यस पछाडि चाहिँ ऊ जनतालाई बिर्सँदै जान्छ।
अहिले म अलिकता
यो त वास्तविकता भइरहेको छ नि अहिलेसम्म 2064 सालको चुनाव यता।
हो हो यसलाई हामीले अब यो के हो भने हाम्रो जुन भनौँ न यसलाई हामीले जेनेटिकली भन्छु कि तपाईँको हाम्रो स्वभाव या हाम्रो गर्ने गतिविधि कि चुनावमा भोट दिइसकेपछि जितेपछि जनतालाई बिर्सिन्छ।
हजुर,
त्यसको लागि अब यसलाई कुन चाहिँ यो संयन्त्र बनाउँदाखेरि हामी रोक्ने। जहाँसम्म तपाईँको सामाजिक सञ्जालको कुरो गर्नुभयो नि, अब सामाजिक सञ्जाललाई अब यो देशको नेतृत्वले कति गम्भीरतापूर्वक लिन्छ भन्ने म भन्न सक्दैन। र सामाजिक सञ्जालमा लेख्ने व्यक्तिहरू लेख्ने उहाँको लेखाइलाई हामीले कति इज्जत गर्छौँ एउटा त्यो हो। किनभने त्यो धेरैजसो राजनीतिकलाई के छ भने मैले कुरा गरिरहन्छु सामाजिक सञ्जालमा यो भने त्यो लेख्ने हुन्, त्यसले चुनावमा धेरै प्रभाव पार्दैन भन्ने छ।
त्यो त जनतालाई होइन, तपाईँलाई जति बेलासम्म प्रभाव पर्छ त्यति बेला मात्र डराउने, अरू बेला चाहिँ जनताको आवाज नसुन्ने नेताहरूले गरेको यही हो नि।
त्यसै एकछिन है, जनता भनेको त्यो त जहाँ पनि होइन होइन, त्यो त के त्यसैले के हो भने तपाईँले सामाजिक सञ्जाल या हाम्रो सञ्चार माध्यमहरू छ या अरूहरू छ, उहाँहरूले चाहिँ राजनीतिको कुरालाई चाहिँ ठिक किसिमले उजागर गर्यो भने बिस्तारै यो चाहिँ यो ठिक हुँदै जान्छ। तर कहिलेकाहीँ हल्का फुल्का किसिमले जुन छ नि, किनभने मैले पनि तपाईँले भने जस्तै त हेर्दैन, तर थोर बहुत हेरिरहन्छु र त्यो कुरो मैले भनिरहन्छु। के भयो भने जसरी 5 वर्ष अगाडि सामाजिक सञ्जालमा केही कुरो आयो भने राजनीतिक नेतृत्वले चाहिँ त्यसलाई हुन्छ नि, त्यसलाई गम्भीरतापूर्वक लिने त्यो 2-3-4 वर्ष अगाडिसम्म थियो मलाई लाग्छ।
लिने अवस्था थियो।
र त्यो बेला त्यो कुरोहरूले समाजमा चुनावमा प्रभाव पनि पार्थ्यो। तपाईँले भनौँ न पहिलेको कुनै चिज मिडियामा आयो भने, हो कि सामाजिक सञ्जालमा आयो भने त्यसले चाहिँ नेताहरू र जनताले पनि गम्भीरतापूर्वक लेख्थ्यो। अहिले नदेख्ने किसिमको कस्तो हुन्छ नि, त्यसले के माग्या होला नदिएर त्यसको विरोधमा लेखिदियो भन्ने किसिमले त्यो अहिले नदेख्ने त्यो मनस्थिति मानसिकता छ। त्यसैले म दुइटै कुरोले भन्न चाहन्छु, दुइटै कुरोलाई अब यो के भने यो अवस्था यो छ, अब यसको निराकरण के त, कुन बाटो जाने भन्दाखेरि के हो भनेदेखि सामाजिक सञ्जालमा मान्छेहरूले अलिकता अहिले हामी राजनीतिमा के भन्छौँ भने, जस्तो अघि मैले भनेको थिएँ नि, राजनीतिज्ञहरूले त्यो सपना बाँड्नमा माहिर, किनभने उहाँहरू किन त्यसैले हामी धेरै राजनीतिज्ञहरूलाई मैले के भन्छु भने अब तपाईँहरूले तथ्याङ्क र विज्ञानमा आधारित भएर मात्र कुरो बोल्नुहोस्। जस्तो तपाईँले काठमाडौँको मेयरले के भनेको थियो, 4 वर्षमा मोनोरेल के के भनेर भनेको थियो। ओलीजीले के भन्थ्यो, यसको टिकट कटाउनु भनेको थियो। हामी एउटा जनकपुरमा किनेर आएको रेल ट्र्याक बनेको टेस्ट भएको 1 वर्षदेखि चलाउन सक्दैनौँ। यो चाहिँ यसलाई के भन्छ भने अङ्ग्रेजीमा ग्राउन्ड, यो चाहिँ भूमिगत यथार्थ हो हाम्रो, कि हाम्रो व्यवस्थापकीय क्षमता, हाम्रो निर्णय गर्ने क्षमता, हाम्रो सामाजिक अवस्था, यो सबैले गर्दाखेरि तपाईँसँग म एउटा कुरामा के सहमत छु भने अब नेताहरूले आगामी दिनमा चाहिँ आश्वासन कम बाँड्ने,
अवस्था हजुर
काम चाहिँ जनपक्षीय गर्ने र अर्को जुन हाम्रो जनताहरूलाई पनि दुवै किसिमको जनता छौँ हामी। तपाईँले सामाजिक सञ्जालवाला एउटा जनता छ भने एउटा मैले प्रतिनिधित्व गर्ने निमुखा जनता छ, जसलाई अङ्ग्रेजीमा भोइसलेस, बोल्न नसक्ने जनता, त्यो जनताको आवाजमा पनि उहाँहरूले उठाउनु पर्यो।
बोल्नुहोस्।
हामी चाहिँ नेताको मात्र कुरो गर्ने हो कि निमुखा जनताको आवाज चाहिँ उठायो भने त्यो हामी सामाजिक सञ्जालमा काम गर्नेहरूको पनि हाम्रो चाहिँ हुन्छ नि बिस्तारै अङ्ग्रेजीमा भन्छ क्रेडिबिलिटी, उहाँहरूको पनि लेखेको कुरो जुन छ नि या कुरोलाई चाहिँ गम्भीरताका साथ हेर्ने, सुन्ने र रियाक्ट गर्ने, काम गर्नेतिर अगाडि जान्छ जस्तो मलाई लाग्छ।
अन्तिम प्रश्न अब जाँदा जाँदै, अब अहिले चाहिँ सत्तारूढ दल नेकपा एमालेमा जुन प्रकारको दुईटा धार थिए, विवाद थियो, अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओली र वरिष्ठ नेता माधव कुमार नेपाल बीचको विवाद अब करिब करिब सहमति नजिक पुगेको छ।
माधवजी,
सहमति नजिक पुगेपछि भन्नुको अर्थ यतापट्टि विपक्षी गठबन्धनलाई माधव कुमार नेपाल पक्षले धोका दियो भन्नु सरह नै हो, त्योभन्दा फरक नपर्ला।
अब यो
अब तपाईँहरूले जुन विपक्षी गठबन्धन बनाएर शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउनु भनेर लागि अगाडि बढिरहनु भएको छ, हुन त सर्वोच्चको फैसला पर्सि आउँछ, त्यस पछाडि थप कुरा होला, नत्र यो विपक्षी गठबन्धन कसरी अगाडि बढ्छ?
28 गते, अब यो हेर्नुहोस्, यो के छ भने अहिलेसम्म ओलीजीलाई कमसेकम 3 वर्ष त हामीले काम गरेर सँगसँगै हेऱ्यौँ नि।
हजुर।
यस्तै कार्यदल बनाएर प्रचण्डजी र ओलीजीले को बिचको सहमति गरेर हामीले थायी समितिबाट चाहिँ त्यहाँ सही छाप गरिदिया हो, तर त्यो सहमति त जीवनमा लागू भएन। अब अहिले के छ भने अहिले सबभन्दा गाह्रो माधवजीले छ। उहाँले सहमति गरेपछि अब उहाँले सहमति गरेर उता जानु हो भने हामी चारवटाको पार्टीको अब गठबन्धन चलाउँछौँ।
गठबन्धन बन्छ।
यो त्यसैले मैले के भने संसद हामीले जसो के छ भने तपाईँको अब राजनीतिमा हामी के भन्छौँ,
त्यसो भयो भने त पुनर्स्थापना भयो भने पनि सरकार बन्ने अवस्था त रहन्न नि, तपाईँहरूले चाहे जस्तो छ
होइन होइन, हाम्रो संसदको हाम्रो सरकार बनाउनु मूल उद्देश्य होइन, मूल उद्देश्य संसद पुनर्स्थापना हो।
पुनर्स्थापना होस्।
संसदले कसलाई प्रधानमन्त्री बनाउँछ त्यो कुरो त हामीले जसलाई बहुमत लिनुहुन्छ उसलाई हामीले के भन्छ स्वीकार्छौँ, त्यसमा त हाम्रो कुनै यो छैन कि हामी संसदले। त्यसैले भोलि उहाँहरूले निर्णय गरेर संसद हाम्रो मेन उद्देश्य के हो भने संसद पुनर्स्थापना हुने बित्तिकै संविधान ट्र्याकमा आयो।
ओह
त्यो भएपछि संसदले जसलाई प्रधानमन्त्री बनायो, रामबहादुर, श्यामबहादुर, ओलीजी भन्छ कि देउबाजी बन्छन् भने हामीले एउटा त के हो भने ओलीजीले गलत गैर संवैधानिक क्रियाकलाप गरेको, संसद विघटन गरेको हुनाले संसद चाहिँ पुनर्स्थापना गर्न पाऊँ र हामीहरू चाहिँ अहिले 146 जना चाहिँ शेरबहादुरजीलाई चाहिँ प्रधानमन्त्री बनाउन चाहन्छु। भोलि परिस्थिति चेन्ज भयो भने त्यो परिस्थितिलाई हामीले स्वीकार गर्छौँ त्यहाँ अरू त्यसमा। त्यसैले मैले के भन्छु अन्तमा तपाईँको सुन्न लागेको छ, मेरो त के हो भने वाम आन्दोलनमा कम्युनिस्ट पार्टीहरू फुट्नुहुन्न। मेरो शुभेच्छा चाहिँ के भन्छ उहाँहरूको सहमति होस्, सहमति अनुसार उहाँहरू अगाडि बढुन्। ओलीजीले पनि विधि पद्धति, किन माधवजीको सधैँ एउटा कुरा के छ भने विधि र पद्धति अनुसार काम गरोस्। त्यसै गरी एमाले पनि विधि पद्धति अनुसार काम गरोस्, हाम्रो पार्टीले पनि तपाईँले उठाएको अघिदेखि प्रश्न गरेको त्यो विधि र पद्धतिमा जाउँ।
काम गर्नु
शेरबहादुरजीको पार्टीको पनि अब महाधिवेशन हुँदैछ भनौँ, नेपाली कङ्ग्रेसको त्यो पार्टीको महाधिवेशन पनि सफलतापूर्वक सम्पन्न होस्। यो सबैले चाहिँ के गर्छ, मुलुकमा चाहिँ पार्टीभित्रको लोकतान्त्रिक अभ्यासमा जुन त्रुटिहरू थियो, कमी कमजोरीहरू थियो, त्यसको चाहिँ पुनर्बनन, पुनर्जागरण, पुनःपुष्टि या भनौँ न अलिकता तन्दुरुस्ती अनि आएर अगाडि बढ्छ। यो सबै मैले कङ्ग्रेसको पनि महाधिवेशनले शुभकामना दिन चाहन्छु। हाम्रो एमालेका मित्रहरूको पनि एकता चाहिँ बलियो होस्, उहाँहरूको पनि, हाम्रो पनि आगामी महाधिवेशन हुँदैछ। त्यसै गरी जसपाको पनि अब उहाँले अलग हुन खोज्यो भने मित्रवत अलग होउन्, आफ्नो सम्मेलन गरेर आफ्नो नेतृत्व चयन गरेर हामी चाहिँ जनताको पक्षमा, देशको पक्षमा काम गरौँ भन्ने मैले शुभकामना दिन चाहन्छु।
जसपाको।
धन्यवाद।
हस्, धन्यवाद यो समयको लागि।
ल।
उहाँ हुनुहुन्थ्यो माओवादीका नेता तथा पूर्व मन्त्री गणेश शाह र माओवादीको आधिकारिकता विवादको विषयमा थप कुरा प्रश्न पार्नु भएको छ। त्यस्तै गरेर सरकारले गरेका अथवा समग्र अहिले राजनीतिक दलका नेतृत्व, राजनीतिक दलहरूले जनताप्रति देखाएको त्यो जुन नदेखाएको त्यो भावना छ अथवा जनतालाई जसरी सपना बाँडे, जनतालाई जसरी अगाडि बढाउँछौँ भनेर आश्वासन दिए, ती पुरा गर्न नसक्नुका कारणको विषयमा कुराकानी गऱ्यौँ। हामीलाई हेर्दै गर्नुहोला। जाँदा जाँदै यो समयको पनि सकिएको छ। बिदा दिनुहोस्, नमस्कार।